सुकुम्बासी बस्ती उठीबास गर्ने जुन समस्या थपथाली काठमाडौँमा डोजर आतङ्क मचाएर जुन ढङ्गले हाम्रा भूमिहीन सुकुम्बासी साथीहरू बस्ती उठीबास भएको छ, त्यसको लगत्तै फेरि पोखरामा पनि यो पोखराको महानगरपालिकाको नगर कार्यपालिकाको यो 2083 वैशाख 3 गतेको कार्यपालिकाको बैठकले निर्णय गर्यो कि पोखरा महानगरपालिकाभित्र जहाँ प्रति ऐलेनी सार्वजनिक ऐलेनी जग्गाहरू छ, ती जग्गा अतिक्रमित गरेर बसेको छ भने तिनीहरूलाई चाहिँ 35 दिनभित्र यो जग्गा खाली गर्नका लागि, हटाउनका लागि जुन 35 दिने सूचना निकालियो, यसले हाम्रो सुकुम्बासी बस्तीमा सुकुम्बासी भूमि दलित भूमि सुकुम्बासी र अव्यवस्थित बसोबासीहरू साथीहरू एकदमै हामी डर त्रासमा पनि छौँ। त्यस कारणले आज हामी यो पत्रकार सम्मेलन गरेर हाम्रो कार्यक्रमहरू अब अगाडि कसरी बढ्नेछ र हामीले के के कुराहरू राखेछौँ भन्ने कुरा आज हामी यो पत्रकार सम्मेलन मार्फत यो सार्वजनिक गर्दैछौँ। र यसरी यो पत्रकार सम्मेलनमा हामीले हाम्रा कुराहरू सार्वजनिक गरिरहँदाखेरि हाम्रा आदरणीय सम्पूर्ण सञ्चारकर्मी तथा पत्रकारहरू, पोखरा महानगरपालिका नगर कार्यपालिकाको मिति 2083 1-3 गते बसेको बैठकले पोखरा महानगरपालिका क्षेत्रभित्र विभिन्न स्थानहरूमा सार्वजनिक ऐलानी प्रति जग्गामा बिना अनुमति अतिक्रमण गरी विभिन्न व्यक्तिहरूले संरचनाहरू निर्माण गरी अतिक्रमण गरेकोले सूचना प्रकाशित भएको मितिले 35 दिनभित्र आफै खाली गर्न र गराउन सूचना प्रकाशित भएको हुँदा त्यसैले भूमिहीन दलित भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूमा परेको गम्भीर असरबारे आधिकारिक धारणा सार्वजनिक गर्न र आगामी आन्दोलनका कार्यक्रमहरू घोषणा गर्नका लागि आयोजना गरिएको यस पत्रकार सम्मेलनमा तपसिल बमोजिमका कार्यक्रमहरू घोषणा गर्दछौँ। नयाँ सरकार नयाँ वर्षको आगमनसँगै आज देशभरका 50 लाख समुदायहरू, भूमिहीन सुकुम्बासीहरू, अव्यवस्थित बसोबासीहरू, गुठी पीडित, मोही किसान, निकुञ्ज पीडित, वन क्षेत्र ऐलानी सार्वजनिक जग्गामा बसोबासीहरू आवासको हक खोजिरहेको, घाँस बाँस कपास, स्वास्थ्य, शिक्षा, रोजगार सबै अधिकारहरू हनन भएको, मानवीय हराएको बताइरहन पर्दैन। सरकारले सुरक्षा जोखिम क्षेत्र पहिचान र व्यवस्थापनको बहानामा प्रमुख जिल्लाधिकारी, सुरक्षा निकायहरू परिचालन गरी काठमाडौँ लगायत देशभरि डोजर आतङ्क मचाइरहेको छ। सरकारका 100 दिने कार्यसूचीको 91 नम्बर बुँदामा सुकुम्बासी भूमि अव्यवस्थित बसोबासीलाई डिजिटल सत्यापन, प्रमाणीकरण र प्रविष्टिकरण 60 दिनभित्र सक्नुपर्ने, स्थानीय सरकार, भूमि आयोग मार्फत नापी कार्यालय निकायको समन्वयमा गर्ने
बाबु बाबु।
भने तापनि सुरक्षा निकाय गाउँ गाउँ पुगेर तथ्याङ्क प्राप्त गरेका छन्। यसले सिधै उठीबास लगाउने, घरबारविहीन बनाउने मात्र नभई संविधानले दिएको हक अधिकार सिधै उल्लङ्घन भएको छ। सुकुम्बासीका नाममा वास्तविक जनताहरूले सुकुम्बासी जनताहरूको न्यायको अधिकार हनन भएको छ। यसका विरुद्ध आम जनसमुदायहरू सङ्गठित भई सङ्घर्षमा जुट्नको लागि यस पत्रकार सम्मेलन मार्फत आह्वान गर्दछ। सहरीय सुकुम्बासीलाई पहिलो प्रहार त भएकै छ। सबै स्थानीय तह र प्रशासकीय अधिकृत मार्फत 15 दिने, 21 दिने, 35 दिने सूचनाहरू विभिन्न माध्यमहरूबाट प्रकाशन तथा स्थानहरूमा टाँस गरिएको छ। सत्यापन, प्रमाणीकरण, प्रविष्टिकरणको लगतको पहिचान सुरक्षा निकायबाट नभई स्थानीय सरकारमा नै छ। त्यहीबाट गर्दा हुन्छ। जुनसुकै सरकारका भन्दा पनि पहिलो प्रहार सुकुम्बासीहरूलाई परेको छ। यो देशको नागरिक भएर बाँच्न पाउने अधिकार, आवासको अधिकारमा धावा बोलिएको छ, उजाड बनाएको छ। छाप्रो त आकाश र हावामा बन्दैन होला, भूमि बन्दछ, भूमि बन्दछ। भूमि अधिकार मानव अधिकार हो। एउटा चराले पनि बासको व्यवस्था गरिरहेको छ। हामी त राज्यका भुइँ तहका नागरिक हौँ। वर्षा सुरुवातसँगै बिना व्यवस्थापन सुकुम्बासी बस्तीमा डोजर चलाएर सरकारले गर्न खोजेको के हो? आफ्नै नागरिकमाथि राज्य आतङ्क मचाउनु, आफ्ना नागरिकलाई बेघर बनाएर नागरिकलाई आत्महत्या गर्न बाध्य बनाउनु यो त अति नै भएन र?
जनता कसका हुन् भन्ने प्रश्न नै अहिलेको अवस्थामा गम्भीर बनाएको छ। हालै काठमाडौँ, थाथली लगायत विभिन्न स्थानहरूमा सुकुम्बासी बस्तीहरूमा बिना विकल्प डोजर आतङ्क मचाई बस्ती उठीबास गरेको हुँदा सासाना बालबालिकादेखि वृद्ध वृद्धाहरूसम्म गम्भीर मानसिक असर परेको छ। उठीबास हुने चिन्ताले भूमिहीनहरू आत्महत्या गर्न बाध्य भएका छन्। डोजर आतङ्क मचाई बल प्रयोग उठीबास गरिरहेको विषम परिस्थितिमा पोखरा महानगर कार्यपालिकाको मिति 2083 वैशाख 3 गतेको निर्णयले भूमि तथा अव्यवस्थित बसोबासीहरूलाई थप त्रास भइरहेको छ। यस्तो निर्णयले अर्को समस्याहरू निम्त्याउने अवस्था रहेको छ। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासीहरूलाई उचित व्यवस्थापन बिना उठीबास लगाउने निर्णयका विरुद्धमा हामी सम्पूर्ण पीडित जनताहरू शान्तिपूर्ण प्रदर्शनमा उत्रिन बाध्य भएका छौँ। यदि यो सरकारले हाम्रा जायज मागहरूलाई नसुन्ने हो भने चरणबद्ध आन्दोलनमा जान बाध्य हुनेछौँ भन्ने कुरा यसै पत्रकार सम्मेलन मार्फत जानकारी गराउँदछौँ। आगामी कार्यक्रमहरू 2083 वैशाख 21 गते समय दिनको 11 बजे जिल्ला प्रशासन कार्यालय काशीको कार्यालय अगाडि शहीद चोकमा भेला भई प्रमुख जिल्ला अधिकारी मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई हस्ताक्षर सहितको ज्ञापन पत्र पेश गर्ने। जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र पेश गरिसके पछाडि शहीद चोकबाट शान्तिपूर्ण रैली सहित रत्न चोक, सिर्जना चोक, पृथ्वी चोक हुँदै नयाँ बजार पोखरा महानगर प्रमुख समक्ष ज्ञापन पत्र पेश गर्ने। त्यस पछाडि पृथ्वी चोकमा भेला भई कोणसभा गरी समापन गर्ने। मिति 2083 वैशाख 23 गते सङ्घर्ष समितिको बैठकपछि बैठकको निर्णय बमोजिम आगामी कार्यक्रमहरू तय गरिनेछ। हाम्रो सहसंयोजक रमेश बैलकोटी र संयोजक प्रेमबहादुर गुरुङ र यो यसरी सूचना प्रकाशित गरिरहँदाखेरि यो महानगरपालिकाले एउटा बस पार्क बनाउने यो विकास अवधारणा पनि ल्याएको छ। यो बस पार्क निर्माण गर्ने जुन विकास योजना ल्याएको छ, यसले हामी भूमिहीन सुकुम्बासी साथीहरूले एकदम हार्दिकताका साथ स्वागत गर्दछौँ। यो बस पार्क निर्माण गरेर विकास गर्ने भनेको पोखरेली नागरिकको मात्रै होइन, हामी सबै सुकुम्बासीहरूको पनि विकास हो। त्यस कारणले यो बस पार्क निर्माण गर्नुभन्दा पनि अगाडि यहाँ रहेका 205 रोपनीलाई नै लक्षित गरेर कार्यक्रम अगाडि बढाउने हो भने करिब 475 घरधुरीको समस्या छ भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको र 475 र यो स्कुलको सिवटोलको बाटोभन्दा यतातिर लक्षित गरेर यदि बस पार्क निर्माण गर्ने हो भने करिब 300 घरधुरीको समस्या छ। अब यो महानगरले कसरी योजना ल्याएको छ त्यही अनुसारले हामी योजना अगाडि बढाउँछौँ र पहिला यी भूमिहीन सुकुम्बासीहरूलाई उपयुक्त वैकल्पिक व्यवस्था दीर्घकालीन रूपले व्यवस्था गरियोस् यही वडा नम्बर 9 भित्र, अनि त्यस पछाडि बस पार्क निर्माण गरोस् भन्ने हामी यो राज्यलाई हाम्रो आग्रह हो। त्यस कारणले अब पत्रकार साथीहरूले यी हाम्रा भूमिहीन अव्यवस्थित बसोबासी यी पीडितहरूको न्यायको लागि यहाँहरूले चाहिँ एकदमै सहयोग गर्नुभएको छ। फेरि पनि यहाँहरूको न्यायको लागि पत्रकारज्यूहरूले पक्कै पनि आवाज उठाइदिनु हुनेछ भन्ने मैले अनुरोध गर्दछु र विश्वास पनि लिएको छु। र यिनै कुराहरू भन्दै आज
जस्तै मैले थोरै कुरा एउटा कुरा सोध्न खोजेँ है, जस्तै तपाईँहरूसँग अहिले ठ्याक्कै 475 भन्नुभयो होइन, त्यो कति सालदेखि कतिसम्म हो, बिचमा तपाईँले स्थानान्तरण पनि?
हजुर पहिला त तथ्याङ्कको कुरामा मैले अघि नै भने नि, बाटो भन्दा यताको तथ्याङ्क हामीले निकाल्ने हो कि या 205 क्षेत्रफलभित्रकै सबै तथ्याङ्क हामीले निकाल्ने हो। यदि त्यो भित्र 205 भित्रकै तथ्याङ्क निकाल्ने हो भने त 475 घरधुरी समथिङ रहेको चाहिँ म देख्छु। र अर्को कुरा, यो बाटोभन्दा यतापट्टि चाहिँ हामी तथ्याङ्क लिने हो भने 300 घरधुरीको समस्या छ। किनकि यो पहिला चाहिँ कुरा आउँदाखेरिमा यो बाटोभन्दा यतापट्टिको मात्रै जग्गामा बसोबास गरेकोहरूलाई चाहिँ लक्षित गरिएको थियो महानगरले। त्यस कारणले अर्को कुरा, एयरपोर्टबाट सारिएर ल्याएको भन्ने विषयमा हिजो विगत 2032 सालमा पोखरा उपत्यका नगर योजनाले बस पार्क बनाउने भनेर 205 रोपनी जग्गा अधिग्रहण गरियो र 2040 सालमा एयरपोर्टमा जुन बस पार्क थियो त्यहाँ होटल व्यवसाय गर्ने 13 घरधुरीलाई चाहिँ स्थानान्तरण गरेर होटल व्यवसायले यहाँ ल्याएको भन्ने कुरा हामीले बुझेका छौँ। र अर्को कुरा, थपाथलीको जस्तो घटना यहाँ पोखरामा पनि भयो भने हामी बाध्य भएर चाहिँ एकदमै राज्यको सरकारको विरुद्धमा उठ्न चाहिँ हामी बाध्य हुनेछौँ र हाम्रो बैठकबाट जे निर्णय हुन्छ त्यही अनुसारको कार्ययोजना बढाएर हामी अगाडि बढ्छौँ।
तपाईँहरूलाई चाहिँ यो यहाँ खाली गरिसके पछाडि
सुन्नु न, जस्तो सुन्नु मेरो प्रश्न है, जस्तो भूमि आयोग र पोखरा महानगरले सुकुम्बासीहरूलाई निस्सा बाँडेको छ, केही हाम्रो यहाँको सुकुम्बासीहरूले पाउनु भएको छ कि छैन निस्सा?
यो निश्चयको हकमा सरले राम्रो कुरा उठाउनु हो। पोखरा महानगरपालिकाले भनेको छ कि अतिक्रमित गरेर बसेका छन् भनेर हामी सुकुम्बासीहरूले भनेको छ। अहिले यो सूचना प्रकाशित गरेको अनुसारले त्यो प्रश्न देखेको छ। एकातिर हामी सुकुम्बासीहरूले 2068 सालमा नेपाल सरकारले गठन गरेको आयोग सुकुम्बासी समस्या समाधान आयोगबाट 33 वटा वडामा बस्ने भूमिहीन सुकुम्बासीहरू हो कि होइन कि भनेर छानबिन गरेर सुकुम्बासी परिचय पत्र दिएको छ। त्यो प्रमाण आधारहरू हाम्रो साथीहरूसँग छ। र अर्को कुरा, फेरि अहिले 77-78 सालमा आएर नेपाल सरकारले गठन गरेको आयोग र महानगरपालिका मिलेर तपाईँहरू त्यहाँ बसेको हो भनेर चाहिँ निस्सा उपलब्ध गराएको अवस्था छ। निस्सा उपलब्ध गराएको छ र हामी सबै साथीहरूसँग निस्सा छ। र अर्को कुरा, हाम्रो साथीहरू सबैले घर घरमा धारा जोडेका छौँ। पोखरा महानगरपालिकासँगै अनुमति लिएर हामी धारा जडान गरेका छौँ, बत्ती जडान गरेका छौँ, विद्युत पोखरा महानगरपालिकाकै सिफारिसमा अनुमतिले हामीले चाहिँ जडान गरेका छौँ बत्ती। अनि अहिले आएर हामी सुकुम्बासीहरूलाई बिना अनुमति लिएर अतिक्रमण गरेर बसेका छन् यिनी भनेर यस्तो कुराहरू गरेका छन्। यो भनेको गलत कुरा हो। अनुमति उहाँहरूले दिने हामीलाई, अनि अहिले चाहिँ अनुमति नलिकन बसेको तिमीहरू भन्ने खालका कुरा महानगरले गरिरहेको छ।
तपाईँको भनाइअनुसार चाहिँ तपाईँले जस्तो यहाँ खाली गरायो भने यदि हामीलाई चाहिँ 9 नम्बरभित्रै राख्नुपर्छ भन्ने माग हो कि अन्यत्र अब त्यो स्थानीय सरकारले लगेको ठाउँमा जानुहुन्छ, के छ?
होइन, यसमा बस पार्क यदि साँच्चीकै 205 रोपनीमै बनाउने अथवा 187 रोपनी भन्ने कुरा आएछ। यता पृथ्वी राजमार्गले पनि जग्गाहरू खाए, कोही चाहिँ जोखिम ठाउँ छ त्यता खाएर 187 रोपनी रहेको छ भन्ने कुरा आएको छ। यदि 187 रोपनी क्षेत्रफल पुरैमा बस पार्क बनाउने हो भने वडा नम्बर 9 भित्र हामीले उपयुक्त ठाउँमा स्थानान्तरण गर्नु पर्यो। यदि होइन बस पार्कलाई सानो बनाएर फुट्याएर बनाउने हो भने हाम्रा यी साथीहरूलाई पनि यहीँ व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो कुरा हो। र अर्को कुरा के हो भनेदेखि यो पृथ्वी चोकको बस पार्क भनेको अब यो सानो सिटी बस पार्क हो। सिटी बस पार्कको लागि अब ठुलो बस पार्क बनाउन जरुरी छैन। यसले 40-50 रोपनीमा बहुतलीय भवनको बस पार्क बनाएर महानगरले सटर बनाएर महानगरले आम्दानीको स्रोतमा सटर पनि अगाडि बढाउन सकिन्छ। र ठुलो बस पार्क बनाउने भनेर लामेहालमा 400 रोपनी जग्गा अधिग्रहण गरिसकेका छ राज्यले। र लामेहालमा बस पार्क बनाउने भनेर सर्वदलीय बैठकमा पनि विगत निर्णय गरेको छ। ठुलो बस पार्क लामेहाल बनाउनु पर्यो र यहाँ सिटी बस पार्क बनाओस् भन्ने चाहिँ हाम्रो माग पनि रहेको छ।
अहिलेको सरकारको कस्तो छ भने भनाइ होइन, अहिलेको सरकारको सबैभन्दा पहिला प्राथमिकता सुकुम्बासी बस्ती अथवा अव्यवस्थित बस्तीमाथि चाहिँ पहिला चाहिँ उनीहरूले चाहिँ डोजर चलाउने भन्ने त्यो एउटा सञ्जाल देखिया छ नि त, अहिले सबै ठाउँमा देखियो नि त। यो किसिमको अवस्थामा चाहिँ उनीहरूले नसुन्ने अवस्था देखिया छ क्या सरकारले। तपाईँहरू जस्तो भूमिहीन अथवा अव्यवस्थित बसोबासमा बस्ने मानिसहरूको अवस्था चाहिँ नसुन्नेवाला जस्तो देखिया छ कि। बाहिरको जनमानस हेर्दा अहिले दुईजना मृतक पनि भइसक्नु भएको छ होइन, उनीहरूको पनि अब बालबच्चाहरूको जस्तो बिजोग अवस्था भइसकेको छ भने यो अवस्थामा उनीहरूले नसुन्ने अवस्थाहरू आइसकेको छ कि। अब महानगरपालिका यहीँ छ, तथ्याङ्क रूपमा तपाईँहरूसँग यहीँ छ, महानगरसँग छ, तपाईँहरूसँग पनि केही कागजपत्र छ भनिसक्नु भएको छ। अब होला भोलिबाटै तपाईँहरूको कार्यक्रममा त सुरु होला, तपाईँहरूको आफ्नो आन्दोलन कार्यक्रम सुरु त पक्का हुन्छ, तैपनि अब एकदम प्रमुख रूपमा तपाईँहरूले गर्नै पर्यो भने चाहिँ अब के गरेर अझ अगाडि बढ्नुहुन्छ भन्ने कुरा हो कि।
होइन, तपाईँले एकदमै राम्रो कुरा भन्नुभयो। हामी नेपाली नागरिक हौँ। हाम्रो नेपालको संविधानले आवासको हकको ग्यारेन्टी गरिएको छ। आवासको हकमा धारा 37 मा प्रत्येक नेपाली नागरिकलाई उपयुक्त आवासको हक हुने व्यवस्था चाहिँ त्यो संविधानले व्यवस्था गरेको छ हाम्रो संविधानले।
तर धारा 40 को 5 मा दलितलाई एकपटक जमिनको मालिक बनाउनु पर्छ भनेर चाहिँ त्यो ग्यारेन्टी गरिएको छ। धारा 51 को यहाँ 6 मा राज्यले भूमिहीन दलित सुकुम्बासीहरूलाई घर घरेडी उपलब्ध गराएर उनीहरूको जीविकोपार्जन गर्ने गरी आत्मनिर्भरता हुने गरी अगाडि कार्यक्रम अगाडि बढाउनु पर्छ भन्ने व्यवस्था हाम्रो संविधानले गरेको छ। तर संविधानले हामीलाई यति सुकुम्बासी साथीहरूलाई यति अधिकार प्रतियोजित गर्दा गर्दै पनि हाम्रो संविधानले त्यो अधिकार दिँदै दिँदा दिँदै पनि संविधानले नटेकिकन जबरजस्ती बल प्रयोग गरेर यसरी चाहिँ सुरक्षा परिचालन गरेर यसरी डोजर आतङ्क मचाएर बस्ती उठीबास गर्ने कामहरू यो अहिलेको सरकारले गरेको छ। यो हिसाबले त लाग्छ मलाई हाम्रो यो देशमा हाम्रो संविधानै नरहेछ कि जस्तो मलाई महसुस त्यस्तो खालको अनुभूति भएको छ। किनकि जुन निकायले संविधान निर्माण गरेर नीति निर्माण गरेर कार्यान्वयनको लागि अगाडि बढाउनु पर्ने ठाउँमा त्यही निकायले त्यही संविधानले मिचेर अगाडि बढाउँछ भने यो देशमा संविधानै नरहेछ जस्तो मलाई त्यो अनुभूति भएको छ। त्यस कारणले मलाई लाग्छ यो एउटा सुकुम्बासी मात्रै होइन कि यो हिसाबले त भोलि पुरा सम्पूर्ण नेपाली नागरिकहरू यसको विरुद्धमा उठ्नुपर्छ जस्तो मलाई त्यो अनुभूति लाग्दछ।
जस्तो आन्दोलनका चरणहरू के के हुन्छन्, के गर्ने यो आन्दोलनमा तपाईँहरू?
आन्दोलनको चरण त अब हामीले अब यो भोलि यो ज्ञापन पत्र बुझाए पछाडि राज्यले हामीसँग कसरी चाहिँ वार्ता संवादमा उहाँले चाहिँ प्रस्तुत गर्नुहुन्छ, हाम्रो मागलाई सम्बोधन गर्नुहुन्छ कि हुन्न, हामी उहाँले एक हप्तासम्म हाम्रो एक हप्ताभित्र हाम्रो मागलाई सम्बोधन गरोस् भनेर हामी त्यसरी राख्छौँ र त्यो मागलाई सम्बोधन गरेन भने चरणबद्ध आन्दोलनको कार्यक्रमहरू हाम्रो सङ्घर्ष समितिको बैठकले निर्णय गरे बमोजिम हामी सङ्घर्ष कार्यक्रमहरू अगाडि बढाउँछौँ।
यत्रो लगभग 3 पान्नाको छ होइन, मुख्य माग भनेको तपाईँहरूको यो 35 दिन
भूमि सम्बन्धी नियमावली कार्यविधिले प्रश्नै भनेको छ भूमि दलित भूमि हजुर हेम्जा पनि अब यो 9 नम्बर वडाभित्र त्यस्तो उपयुक्त ठाउँ अथवा राज्यले अति आवश्यक चाहिने ठाउँ रहेछ, 9मा अरू ठाउँमा पनि भनेदेखि त अब हामीले पनि त्यो राज्यलाई चाहिने ठाउँ।
हेम्जातिर हुँदैन तपाईँहरूलाई, हेम्जातिर।
पत्रकार साथीहरू, यसलाई थोरै थोरै समयको लागि चाहिँ स्थगित गरौँ।
भूमिहीन तथा अव्यवस्थित बसोबासी सरोकार सङ्घर्ष समितिले आयोजना गरेको यो पत्रकार सम्मेलनमा उपस्थित रहनुभएका आदरणीय पत्रकार दाजुभाइ तथा दिदीबहिनीहरूमा म मेरो व्यक्तिगत तर्फबाट र यो सिङ्गो सङ्घर्ष समितिको सल्लाहकारको तर्फबाट म यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँहरूले जसरी हाम्रो यो निमन्त्रणालाई सहज रूपमा स्वीकार गरेर उपस्थित भइदिनु भएको छ, हामी भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीका आवाजहरूलाई यहाँहरूले राज्यको चौथो अङ्गको रूपमा रहेर यहाँहरूले प्रचार प्रसार गरी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यहाँहरूले हाम्रा सबै आवाजहरूलाई बुलन्द गराइदिनुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। यहाँ आज जसरी सरकारले डोजर आतङ्क मचाइरहेको अवस्थामा हामी नेपाली हुनुको नाताले आज हामी संविधानको धारा 16 अन्तर्गत हामी आज बाँच्न पाइरहेका छौँ कि छैनौँ? जीवनको हक भन्ने कुरा संविधानको धारा 16मा उल्लेख गरिएको छ, तर आज हामी सम्मानपूर्वक हामी के बाँच्न पाएका छौँ? आज राज्यले हामीलाई भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई आज लखेटिरहेको छ। बिना विकल्प, उचित छानबिन बिना यो वर्षायामको समयमा उठीबास लगाएर बिलिबास भएको कुराहरू यहाँहरूले देखिराख्नु भएकै छ। काठमाडौँको थापाथली होस्, चाहे त्यो बल्खु होस्, चाहे त्यो मनोहरा सुकुम्बासी बस्ती किन नहोस्, तपाईँहरूले देखिराख्नु भएको छ। किर्तिपुरमा रहेको होल्डिङ सेन्टरमा राखिएका भूमिहीन सुकुम्बासीहरूको अवस्था अहिले दयनीय छ भन्ने कुरा यहाँहरूले पनि देखिराख्नु भएको छ, हेरिराख्नु भएको छ। सोही अनुरूप यहाँ पोखरा महानगरपालिकाको जुन कार्यपालिकाको बैठकको निर्णयले 35 दिनभित्र पोखराभित्र बसोबास गरिएका अनाधिकृत रूपमा घर जराहरू बनाएका र विभिन्न समयमा कुनै पनि अथोरिटी बिना बनाएका घर संरचनाहरूलाई चाहिँ हामी हटाउनेछौँ भन्ने खालको कुराहरू चाहिँ व्यापक रूपमा बाहिर आएको छ, सूचनाहरू प्रकाशित भएको छ। र म तपाईँहरूको मिडिया मार्फत म एउटा प्रश्न गर्न चाहन्छु। हामी सबै आम रूपमा नेपाली नागरिक हुनुको हैसियतले मानव हुनुको हैसियतले मानव रहित विकासको हामीले परिकल्पना गर्न सकिन्छ कि सकिन्न, एउटा मेरो प्रश्न पनि छ। तर हामी मानव रहित विकास गर्ने भन्ने कुराहरूमा यो कुराहरू कहीँ कतैबाट क्षम्य हुन्छ जस्तो मलाई लाग्दैन। यहाँ आज उठिरहेका छन् अवैध घर संरचनाहरू हत्काउने भन्ने कुरा गरिरहेका छन् र यो सुकुम्बासी बस्ती मात्रै यो पहिलो होइन। अवैधानिक रूपले घर जग्गाहरू निर्माण भएको सुकुम्बासी बस्तीहरू मात्रै हो कि बाहिर अन्य ठाउँहरू हो, मैले प्रश्न गर्न चाहन्छु। यहाँ केही मसँग लिस्ट पनि मैले तयार पारेको छु। यदि महानगरको यो निर्णय बमोजिम जाने हो भने फेवाताल किनारको।